सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको करिब 36 घण्टा पुग्न लाग्यो। जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको परिवारले हालसम्म पार्थिव शरीर देख्न र बुझ्न पाएका छैनन्। पीडित परिवारका सदस्यहरू महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभाग बाहिर मलिन अनुहार, आँखाभरि आँसु, मनमा पीडा बोकेर भित्रबाट आउने चिकित्सकको बाटो कुरेर बसिरहेका छन्। दुर्घटनामा आफन्त गुमाएको पीडा एकातिर छ, अर्कोतिर समयमै अन्तिम संस्कार गर्न नपाउनुको पीडा पनि छ। पीडितहरू पीडामाथि पीडाले आहत छन्। शवको पोस्टमार्टम कछुवाको गतिमा भइरहेको छ। ज्यान गुमाउनेहरू त गए पनि यहाँ बाँच्नेहरूको कारुणिक पीडामा छटपटाइरहेको दृश्य हेर्दा जो कोहीको मन पनि कटक्क काट्छ, भावविह्वल बनाउँछ। शिक्षण अस्पतालको परिसर शोकमा डुब्दा सबैलाई मर्माहत बनाइरहेको छ। श्रावण 9 गते बिहान 11 बजे भएको अकल्पनीय दुर्घटना, सौर्य एयरलाइन्सको विमान दुर्घटनाले पीडाको एउटा समयमा गुज्रिरहेका छौँ भने आज श्रावण 10 गते नेपाल सरकारले पनि आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ। र सो सन्दर्भमा यतिखेर भने हामी टिचिङ अस्पतालको यो यहाँनिर पोस्टमार्टम गर्नका लागि यो अस्पतालमा आइरहेका आफन्तहरू र यहाँ पोस्टमार्टमको रिपोर्ट के भइरहेको छ, मर्नेहरूको मृतकहरूको त ज्यान गइसक्यो, 18 जना परिवारको त अनाहकमा ज्यान गयो, तर ती मृतकको त्यो शवको लागि पोस्टमार्टमका लागि काम कारबाही कसरी भइरहेको छ, कहाँसम्म पुग्यो र ती पीडामा गुज्रिरहेका ती आफन्तहरूको पीडामा त्यो घाउमा मलम लगाउने काम सौर्य एयरलाइन्सले गरेको छ कि छैन, यो विषयमा बुझ्नका लागि, यो विषयको सत्यतालाई हामीले नजिकबाट बुझ्नका लागि हामी आइरहेका छौँ। देशकै प्रमुख विमानस्थलमै भएको दुर्घटनामा 36 घण्टा बित्न लाग्दा पनि मृतकका परिवारले आफ्नो आफन्तको शव नपाउँदा उनीहरूको पीडामा नुनचुक छर्कने काम सरकारले गरिरहेको छ। शिक्षण अस्पताल परिसरमा पीडित परिवारले बिलौना गरिरहँदा राज्य मुख दर्शक बनिरहेको भान हुन्छ। पीडाले भक्कानिरहेकाहरूलाई आफन्तहरूले नै सम्हाल्ने प्रयास गरिरहेका छन्। सान्त्वना दिने र समवेदना व्यक्त गर्नु बाहेक कोही कसैसँग विकल्प छैन।
हिरोको सामान बनाउने सबै मेरो बुबाले गर्नुहुन्छ। मेरो बा हिरो हो। मेरो बा मलाई केही पनि आउँदैन, के पनि सिकाउनु भएको छैन मेरो बुबाले।
त्यसो अब
आज म के
सम्बन्धित निकायले चाहिँ केही कुरा गर्छ।
मेरो घरमा दाजुभाइ छैन, कोही छैन, म एक्लै छु। मैले कसरी सम्हाल्ने मेरो परिवार? आमा बुढी भइसक्नु, म घर हेर्ने कि मेरो काम हेर्ने कि छोरालाई हेर्ने, म के हेर्ने क्या? मलाई कस्तो चुरो बनाइदिनु भयो। मलाई अरू केही पनि होइन, यो खास के भएको थियो, कसरी यस्तो भयो, मेरो बाको गति कसरी यस्तो भयो, यो चाहिँ मलाई प्लिज मलाई हेल्प गरिदिनु, प्लिज मलाई हेल्प गर्नुहोस्।
दुर्घटनामा ज्यान गुमाएका आफन्त लामो समय बितिसक्दा पनि सौर्य एयरलाइन्सले कुनै पनि साथ, सहयोग र समन्वय नगरेको भन्दै आक्रोशित देखिन्थे। परिवारको कमाउने मान्छेकै ज्यान गएको, तर पनि कम्पनीले आजसम्म बेवास्ता गरेकाले दबाब दिनुपर्ने र प्रेस विज्ञप्ति नै निकाल्न विवश हुनु परेको आफन्तहरूको गुनासो छ।
हामीले के चाहन्छौँ भने सकेसम्म त्यो कम्पनीको सिइओ नै आएर हामीसँग यो मृतकका परिवारसँग आफन्तजनसँग भेटेर कम्तीमा पनि यो कम्पनीले यी कुराहरू गर्छन् भन्ने कुराहरूमा चाहिँ मलमपट्टि लाउने कुराहरू उहाँले राख्नु पर्थ्यो। अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले हालसम्म 12वटा शवको पोस्टमार्टम भइसकेको जानकारी दिए। पाटन अस्पताल र पोखराबाट चिकित्सकहरू बोलाइएको र 3 भागमा विभाजन गरेर तीव्र गतिमा चरणबद्ध रूपमा पोस्टमार्टमको काम भइरहेको पनि बताउँछन्। मृतकहरूको शव क्षत विच्छेद अवस्थामा रहेको र अधिकांश शवहरू जलेर पूर्ण रूपमा ड्यामेज भएका कारण पहिचानका लागि कठिन भएको चिकित्सकको भनाइ छ। शुक्रबार साँझसम्ममा सबै शवको पोस्टमार्टम सकेर परिवारका आफन्तहरूलाई बुझाउने अस्पतालले जनाएको छ। मृतकको नाम खुले पनि कुन व्यक्तिको शव कुन हो भनेर पहिचान गर्न पोस्टमार्टमका केही प्रक्रिया पुरा गर्नुपर्ने डाक्टर चौधरीले जानकारी दिए। शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो हुने र डिएनए परीक्षणपछि मात्रै पहिचान हुने भएकाले समय लाग्ने डाक्टर चौधरीको भनाइ छ।
कहिलेकाहीँ चाहिँ अलिकति हतार गर्दाखेरि चाहिँ एउटाको बडी अर्कोले लग्ने एकदम धेरै म्याक्सिमम् चान्सेस हुन्छ, किनभने बडी चाहिँ आँखाले हेर्दाखेरि चिनिँदैन होइन। जलेका बडीहरू छन्, क्षतविक्षत भएका बडीहरू छन् होइन। हामी चाहिँ सकेसम्म त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर चाहिँ प्रेजेन्टेबल बनाएर त्यसपछि आइडेन्टिफाइड भइसकेपछि होइन, डेफिनेट आइडेन्टिफिकेसन भइसकेपछि अनि आफन्तजनहरूलाई पनि हामी के अरे देखाउँछौँ त्यो।
अस्पतालले तीव्र गतिमा शव पोस्टमार्टमको काम भइरहेको दावी गरे पनि शिक्षण अस्पतालको जनशक्तिले मात्रै नभ्याउने भएपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल र पोखराबाट चिकित्सकहरू झिकाइएको छ। डाक्टर चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा समय लाग्छ। त्यसैले सबै 18वटा शव पोस्टमार्टम गरिसक्न कम्तीमा 72 घण्टा लाग्ने उनी बताउँछन्। त्यतिन्जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उनले बताए। तर 18वटा शवको पोस्टमार्टमका लागि 72 घण्टा लाग्नुले राज्य संयन्त्रमाथि नै प्रश्न उठेको छ। यसले सरकारको निरीहता र लाचारीपन उदाङ्गिएको छ। यसैबीच बिहिबार बिहान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले शिक्षण अस्पताल पुगेर मृतकका आफन्तलाई भेटेका छन्। उनले पुगेर पोस्टमार्टममा संलग्न चिकित्सकसँग ब्रिफिङ लिए भने मृतकका आफन्तहरूलाई छिटोभन्दा छिटो शव हस्तान्तरणको व्यवस्था मिलाउने आश्वासन दिए।
सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ छानबिन समिति गठन गर्ने प्रस्ताव राख्नुभयो। मन्त्रालयले पनि क्याबिनेटमा त्यो प्रस्ताव पुर्याएको थियो। त्यसैले व्यवस्थित ढङ्गले छानबिन गर्नका निम्ति त्यसका विज्ञ, प्राविधिक र मन्त्रालयको अधिकारी समेत संलग्न गरेर समिति बनाइएको छ। त्यसलाई 45 दिन दिइएको छ। 45 दिनभित्र यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ।
सौर्य एयरलाइन्सको विमान दुर्घटनालाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। दुर्घटनाको कारण छानबिन प्रतिवेदनले बाहिर ल्याउला, तर पीडित परिवारको हकमा सम्बन्धित एयरलाइन्सले खेल्नुपर्ने भूमिकाप्रति तीव्र रूपमा असन्तुष्टि बढिरहेको छ। साथै सरकारले यसका लागि निर्वाह गर्नुपर्ने भूमिकालाई लिएर पनि आलोचना भइरहेको छ। पीडित परिवारले भोगिरहेको पीडामा मलम लगाउनु पर्ने बेला थपिएको पीडाप्रति राज्य गम्भीर बन्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।